नमस्कार दर्शकवृन्द, welcome to Max TV. आज हामी यस्तो एकजना व्यक्तित्वसँग कुरा गर्न जाँदैछौँ जसले हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई अतुलनीय योगदान दिनुभएको छ। म अझ उहाँलाई लिभिङ लेजेन्ड भनेर भन्न रुचाउँछु। We also know him as a king of pop. अब यति भनिसकेपछि अफकोर्स यहाँहरूलाई थाहा भइसक्यो होला। Yes, we have none other than Mister Om Bikram Bista दाई। दाई, welcome to Max TV.
Thank you भाइ।
दाईलाई कस्तो छ अहिले दाई?
I'm doing good.
हो?
अब अहिले त धेरै नै अब तपाईँहरूसँगै सुटिङ गर्ने भइसकेँ।
अहिले जो स्वास्थ्य स्थिति क्रमिक रूपमा सुधार उन्मुख छ भनौँ न।
अहिले त यसको नै मेरो त I'm very, I mean, एक प्रकारको म त पहिलाको स्थितिमा आइसकेको छु।
है, अब जो दर्शकहरूलाई अब दाईको अलिकति स्वास्थ्यको बारेमा थाहा थिएन, अलिकति उहाँहरूलाई अलिकति जानकारीको लागि मात्रै छोटकरीमा।
अब छोटकरीमा भन्दाखेरि 5 वर्ष अगाडि किडनीको प्रब्लम भयो। त्यसपछि मेरो दर्दनाक स्टोरी छ होइन, बाँच्ने पनि स्थिति थिएन, तर प्रभुले बचाउनु भयो, जसले गर्दा आज म स्वस्थ छु, यहाँहरूको सामुन्ने आइरहेको छु। तर सङ्गीतबाट धेरै टाढा भएँ, किनभने 5-6 वर्ष सङ्गीतबाट टाढा हुनु त आफ्नो लागि त एउटा ठुलो छटपट, कस्तो चिज केही पनि नभएको जस्तो जिन्दगीमा।
है, तर नाउ अहिले चाहिँ हजुरको स्वास्थ्य स्थिति एकदमै राम्रो छ, you're fit and fine भनौँ न, क्रमिक रूपमा सुधार उन्मुख छ।
सुधार हुँदैछ।
हुँदैछ।
हुँदैछ, किनकि अब मेडिसिनहरू किडनीको अलिकति प्रब्लम भएको मान्छेलाई मेडिसिन धेरै नै लिनुपर्छ। स्वरको अलिकति प्रब्लम अझ पनि बाँकी छ। सुकिरहने टाइम टाइममा, यो अहिले पनि त्यही भइरहेको छ।
ठिक छ।
त्यो हुलमा हुरीमा हावा आइरहेको छ यहाँ तालको छेउमा। अनि अलिकति घाँटीलाई इफेक्ट गरिहाल्छ।
I'm so sorry दाइ, यस्तो स्थितिमा पनि हामी तपाईँसँग कुरा गर्नलाई हामी उ गरिरहेका छौँ, तर we hope हाम्रो सम्पूर्ण दर्शकहरू पक्कै पनि प्रार्थना गरिरहनुहुन्छ तपाईँको स्वास्थ्य एकदमै ठिक होस् र ओम बिक्रम विष्ट पहिले जसरी नै गीत सङ्गीतमा एकदमै तपाईँको आबद्ध भएर उहाँहरूलाई चाहिँ गीत सङ्गीत पस्किने एकदम फिट एन्ड फाइन ओम बिक्रम विष्ट चाँडै नै हामीले देख्न पाउनेछौँ भनेर हामी आशा लिन्छौँ।
Sorry, no problem.
ओके दाइ, अब दुई चारवटा कुराहरू मलाई पनि धेरै तपाईँको बारेमा जिज्ञासा छ, दर्शकलाई पनि पक्कै पनि होला। So when did you start यो म्युजिकल करियर दाइ, कुन सालमा र कसरी सुरु भयो?
साल त even I don't know, even 10 वर्षको उमेर भनेपछि it's been a long time होइन।
It's been long, right.
10 वर्षको उमेरमा मैले अब म उता न्यु रोडतिर जन्मेको, डबली प्याखा भन्थ्यो नि पहिला नेवारहरूले।
हजुर हजुर हो हो
त्यो डबली प्याखामा मैले गाना गाएर सुरुवात गरेको मैले। त्यसरी चाहिँ मैले 14 वर्षको बेलामा रेडियोमा गाना गाउन पाएँ।
यो कुन सालतिरको कुरा हो दाइ?
एकैचोटि। यो होला यस्तै 20-21 खै अब त्यो 23-24 सालको हो कि, फुच्चै थिएँ म, अब बच्चै थिएँ नि।
हजुर हजुर
अब त्यसबाट बिस्तारै गएर रेडियोमा भोइस टेस्ट गर्नै परेन मेरो, किनकि मैले कम्पिटिसनमा एकैचोटि गाएँ, म पास भएँ। त्यहाँबाट मेरो रेडियो यात्रा सुरु भयो। अनि
दाइलाई सम्झना छ पहिलो गीत कुन थियो हजुरले रेडियोमा रेकर्ड गर्नुभएको?
सबभन्दा पहिला त मैले रेकर्ड गरेको माया त होला नि त्यो छातीभित्र पत्थर पो रहेछ भन्ने चाहिँ त्यो कुनै त्यो गीत चाहिँ कुनै पपसँग सम्बन्धित नभएर अत्याधुनिक गीत भनेर मानिएको थियो। त्यसपछि मैले एकैचोटि अनप्लग गीत ल्याएँ 29 सालमा। That was first song. 29 भनेको त अहिले हो र, अब त्यो बेला मैले बितेको जीवन मेरो भन्ने गीत अनप्लग अहिलेसम्म पनि नयाँ सुनिन्छ त्यो गीत।
धेरै अगाडि, धेरै हो नि दाइ, if you don't mind, अब हजुर अगाडि भइसकेपछि अब थाहा छ अलिकति स्वास्थ्य स्थिति पनि छ, दुई लाइन अलिकति हजुरले सुनाउन मिल्छ होला हाम्रो दर्शकलाई?
अब यो बितेको जीवन मेरो शिशिरको रुख जस्तो, रसिलो छाती पनि मेरो भयो मरुभूमि जस्तो। यो यही हो।
Thank you so much दाइ, thank you so much.
My pleasure.
अब अरू जस्तो त्यहाँबाट तपाईँ आफ्नो म्युजिकल करियर स्टार्ट गर्नुभयो होइन, अहिलेसम्म कतिवटा गीत हजुरको रेकर्ड भइसक्यो, केही याद छ हजुरलाई?
हजुर, मलाई अलि त्यति याद छैन। धेरैवटा अब प्राइभेट सेक्टरको रेकर्डहरू पनि गरेँ।
राइट।
रेडियोमा मैले लगभग 200 चान्चुन गीत गाएको छु।
हजुर
अब निकै नै गीत गाएँ, अझ मैले त अझ कमै हो।
हजुर
त्यसपछि बाहिरी रेकर्डिङहरू जुन हाम्रो प्रोफेसन अनुसार गाउने ती गीतहरू त खै लगभग 70-75 वटा होला।
हजुर।
अनि केही फिल्महरूमा पनि गीत गाएँ। अब त्यति मैले फिल्ममा चाहिँ गीत गाइनँ।
ओके,
पहिला स्टार्टमा म बम्बे गएँ, मलाई बम्बईमा बस भनेर उदित नारायण पनि त्यहीँ हुनुहुन्थ्यो होइन, हामी साथी थियौँ।
राइट। हजुर,
मलाई त्यहीँ बस भन्यो इन्डियन ठुल्ठुलै मान्छेहरूले, तर म फर्केर आएँ। इन्डियामा बस्ने इच्छा भएन मलाई। त्यसकारण मैले त्यसरी मैले छोडिदिएँ र आफ्नो सङ्गीतमा मैले निरन्तरता चाहिँ धेरै वर्ष दिएँ।
धेरै वर्ष दिनु।
धेरै मैले दुःख पनि गरेँ, नयाँ नयाँ बाजाहरू चिनाएँ। मैले इलेक्ट्रिक बाजाहरू जस्तो गिटारदेखि लिएर पियानोहरूदेखि लिएर drums, bass guitar, lead guitar, अब त्यो ग्याजेट्सहरू इत्यादि मैले अमेरिकाबाट, इभन मैले यहीँ अमेरिकाबाट ग्याजेट्स मगाएर मैले उहाँहरू मैले प्रेजेन्ट गरेँ होइन।
राइट।
त्यसरी चाहिँ मैले निकै नै देशमा एउटा अत्याधुनिक सङ्गीतको सुरुवात गरेँ मैले, नगरेको होइन, तर त्यसको मूल्याङ्कन चाहिँ केही पनि भएन।
हजुर।
कुरा चाहिँ त्यो।
त्यही त, अब अलिकति अप्ठ्यारै छ सबै हाम्रो सङ्गीतकर्मी अथवा कलाकारहरू सबैको गुनासो यही नै रहने गर्छ। राज्यले कलाकारलाई जति सम्मान दिनुपर्ने हो, जति रेकग्नाइज गर्नुपर्ने हो, त्यति चाहिँ भएको छैन भन्ने त अब सबैको त्यो छ नै होइन। अब जस्तो त्यति बेला हजुरले जब हजुरको साङ्गीतिक यात्रा सुरु भयो त्यति बेला कस्तो थियो सङ्गीत क्षेत्र, हाम्रो नेपालको सङ्गीत क्षेत्र, र अहिले कस्तो छ, के भिन्नता पाउनुहुन्छ? पहिले हजुरले स्टार्ट गर्दा र अहिलेको स्थिति के के फरक छ जस्तो लाग्छ?
अब एउटा कुरो कस्तो भन्दाखेरि पहिला त्यत्रो ठुलो रेकर्डिङ स्टेसन एसियाको नम्बर सेकेन्ड जापानिजले बनाइदिएको नेपालमा।
हजुर। राइट।
त्यो बेलामा भन्सार नतिरिकन do you believe 12.5 करोडमा बनाएको त्यो स्टुडियो, जुन अहिलेको हिसाबले अरबौँ लाग्छ। त्यहाँको एउटा एउटा माइक 3 लाख 4 लाख पर्छ, त्यो सबै गायब छ अहिले रेडियो नेपालमा। त्यस्तो ठाउँबाट हामी गाना गाएर आफूलाई इस्टाब्लिस गरेर आएको। तर त्यो बेलामा एउटा समस्या के थियो, ट्र्याक सिस्टमको रेकर्डिङहरू थिएन, साह्रै गाह्रो थियो हामीलाई। हामीले त्यो च्यानल सिस्टममा रेकर्ड गर्थ्यौँ। एकचोटि कसैले हाच्छिउँ गऱ्यो भने पनि फेरि गाउनु पर्ने, अत्यन्तै दुःख पायौँ हामीले।
फेरि सुरुवातदेखि गर्नु पर्यो है,
त्यसरी चाहिँ कति टेकहरू गरेर एउटा गीत गाउनलाई हामीले दिनभरि लाग्थ्यो। अब त्यसलाई हामीले बजाउने, कम्पोजिसन गर्ने, एउटा गीतलाई हामीले 6 महिना 8 महिना 1 वर्षसम्म पनि लाग्थ्यो एउटा गीत बनाउन, राम्रो गीत बनाउन।
लाग्थ्यो है। र अहिलेको जुन हाम्रो सङ्गीत छ, जुन रिसेन्टली हजुरले अब सुन्नु पनि भएको होला समय अनुकूल मिले अनुसार, अहिलेको सङ्गीत क्षेत्र कस्तो लाग्छ यहाँलाई, कहाँ पुगेको छ, चाहिँ माथि उक्लिरहेको छ अथवा चाहिँ गलत दिशातिर गइरहेको छ, कस्तो पाउनुहुन्छ अहिलेको साङ्गीतिक क्षेत्र या सङ्गीत अहिलेका नयाँ अथवा सङ्गीतकारहरू भनौँ अथवा गायककारहरू के पाउनुहुन्छ?
अब म गलत दिशामा भन्दा पनि सङ्गीत, नेपाली सङ्गीत बिग्रेर गयो। आँखाभरि आँसु आउँछ मलाई, किनकि शब्द चयन गर्ने, शब्द गर्दा पनि वेस्टर्न स्टाइलले बोल्ने र त्यसमाथि छाडा छाडा गीतहरू बढी, मेलोडियस गीतहरू नै छैन अहिले। अब आफैले सबैसँग सोध्नु भए पनि थाहा हुन्छ, पपै गीत भए पनि हामीले मेलोडियस गाउँथ्यौँ, हामीले शब्द चयन गरेर गाउँथ्यौँ, नेपालीपनले गाउँथ्यौँ हामी।
राइट।
अब अहिले त बोल्ने पनि अङ्ग्रेजले बोले हो कि गाउने पनि अङ्ग्रेजले बोले हो। यो झन्झन्डै 15-20 वर्ष भयो सुरु भएको। तिमी मेरो मायालु गर्छ, अब के भन्ने भन्ने। अब राम्रो छ, गाउनेहरू पनि राम्रा छन्, क्लासिकल गाउनेहरू पनि थुप्रै छन् अहिले। अत्याधुनिक गीतहरू के अरे आधुनिक गीत गाउने अत्यन्तै राम्रो छ, तर कसैको पनि अन्त ठिक भएन के।
सो बेसिकली अब तपाईँले भनेअनुसार अहिलेका सङ्गीतकर्मीहरूमा चाहिँ एउटा सङ्गीतप्रतिको तपस्या, प्यासन देख्नुहुन्न?
खै मैले त्यस्तो देखाएको छैन। अब आज आयो, अब दोहोरी गीतहरूको चाहिँ ए उफ्रिया छन्, नाचेको छन्, अब तपाईँलाई थाहै छ। अब यता वेस्टर्न गीतहरू, नेपाली पप गीतहरू गायो भनेको छ, राम्रो राम्रो गाउने केटाकेटीहरू छन्, तर त्यो पनहरू चाहिँ किन बिगारेको?
हजुर।
त्यही त्यो शब्द चयन गर्ने, अलिकति त्यो गाउने स्टाइलहरू फरक, त्यो खैरे मान्छेले गाए जस्तो, त्यो म एउटा बुझ्नै सकिनँ त्यो कुराहरू।
नेपालीपन धेरै पाउनुहुन्न अहिलेको गीत।
छैन, नेपालीपन पाउँदैन। तर अब नेपालीपनै भने अब दोहोरी नै दोहोरी, अब खालि छाडा शब्दहरू, छाडा चिजहरू, अब तपाईँको छाडै त छ नि, जहाँ जानु छाडै छाडा कुराहरू छ। टिकटकमा हेर्नुहोस् कस्ता कस्ता चाहिँ छाडा छाडा गीतहरू आउँछ। के गरेको हो त्यो सङ्गीतको कुनै पनि त्यो मिठो सङ्गीत। अब फिल्मको गीतहरू कस्तो छ, अब अर्काको गीतलाई त म क्रिटिसाइज गर्दिनँ, गर्न पनि चाहन्न।
हजुर।
अब शब्दै छैन, तिमी यताबाट आयो रे, म उताबाट आएँ रे, भेट भयो अनि हामी माया गऱ्यौँ रे, ल सक्यो। अब किन शब्द बोल्नु होइन? अब त्यो कस्तो कस्तो, अब त्यस्तै गीत मन पराउने जसले पनि, अब नारायण, स्वर्गीय नारायण दाईले गाउने गीत, स्वर्गीय प्रेमध्वज दाईले गाउने गीत, बच्चु कैलाश जस्ता अत्यन्तै टप सिङ्गरले गाउने गीत खै त अहिले। अहिले दिप श्रेष्ठ एकजना हुनुहुन्छ, अब हिसाबमा म पनि थिएँ, छु, मर्यादा छैन म पनि होइन। आफ्नो टाइममा मैले अत्यन्तै उत्कृष्ट सङ्गीतहरू दिएकै हुँ मैले धेरै।
हजुर।
अब खालि अहिलेको जमानामा मेरो गीत भनेको एउटै मात्रै सुन्छ, म मोहन तामाङ, त्यो मात्रै गीत हो त मेरो। त्यत्रो हिट गीतहरू छन् मेरो, सुपर डुपर हिट गीतहरू छन्। त्यो बेलामा नेपालदेखि लिएर बाहिर नेपालीहरू बस्ने हङकङदेखि लिएर इङ्ल्यान्डमादेखि लिएर हामी त्यो बेलामा लन्डनमा प्रोग्राम गर्थ्यौँ, त्यो बेलामा हङकङमा गर्थ्यौँ 25-30 वर्ष अगाडिदेखि हामी जापानमा गर्थ्यौँ। अब खै अब अहिले त खै को जाने हो, को आउने हो, कसले गाएको हो, I don't know. अब है सिङ्गर पनि यति धेरै भइसक्यो कि आज आयो हिट भयो भन्छ, कतिले हेऱ्यो भन्दाखेरि 20 मिलियनले हेऱ्यो भन्छ, 40 मिलियनले हेऱ्यो भन्छ। अब 40 मिलियन त होला र नेपालमा जस्तो लाग्छ। हाम्रोमा यसो हेऱ्यो 20,000 पनि हुँदैन, 15,000, 10,000, कहिलेकाहीँ 3,000, कहिलेकाहीँ 2,000, 1,500 हुन्छ।
अब हजुरको सिन्स हजुरले अब यत्रो लामो साङ्गीतिक यात्रा छ होइन, धेरै अघि मेन्सन पनि गर्नुभयो, कन्सर्टहरू गर्नुभयो, प्रोग्रामहरू गर्नुभयो, त्यस्तो कुनै रमाइलो इन्सिडेन्ट छ दाइ? अब किनभने हजुरको जुन बेला हजुरको सुरुवाती कालमा त ओम बिक्रम विष्ट भन्दा त there was a huge fan following हुन्छ नि, के थियो त्यति बेलाको चाम, कसरी सिङ्गरलाई कुन रूपमा लिन्थे, के थियो, अलिकति यसो रमाइलो केही घटना छ भने सुने।
हेर्नुहोस्, पैसा नभए पनि इज्जत थियो, त्यही नै जुन मलाई प्यास लाग्छ अहिले। केटा केटीहरू, फ्यान्सहरू अब यति माया गर्ने है, कसैले केही नसके पनि एक बोतल रक्सी पनि ल्याइदिने कि दाइ अलिकति खाइदिनुहोस् न भनेर।
हजुर।
अब एउटा के कति माया के एउटा स्टेजमा कसैले चाहिँ रगतबाटै चिठी लेखेर ल्याउने होइन, त्यस्तो पनि किन याद नहुनु, त्यति साह्रो त म पनि त बुढो भएको छैन नि होइन।
हो, त्यस्तोसम्म थियो है, याद छ हजुरलाई त्यो?
अब
के के लेख्थे दाइ? होइन, यसो जान्न मन लाग्यो हाम्रो दर्शकलाई पनि, अफकोर्स जान्नुमा है।
प्रेम गर्नेहरू, प्रेम I love you भन्ने
अब त्यति बेला त अहिलेको जस्तै यो सोसियल मिडिया पनि थिएन, फोन पनि गाह्रो थियो, अब त्यो चिठी पत्रमै हुन्थ्यो होला सबै चिज।
लजाउँथे केटीहरू, किनकि आफ्नो उसमा बस्थे, इज्जतमा बस्थे। जता अब इभन दार्जिलिङ गयो त्यहाँ पनि इज्जतमा बस्थे, इभन सिक्किम गयो, इभन क्यालकटा गयो, नेपालीहरू भएको ठाउँमा धेरै ठाउँमा गइन्थ्यो होइन। अहिले आसाम गयो, अत्यन्तै माने रमाइलो हुन्थ्यो क्या त्यो बेलामा।
राइट।
अनि ट्राभल गर्दा पनि एउटा अत्यन्तै भिन्नै किसिमको मजा, कस्तो रमाइलो क्या हामीलाई त्यो।
हजुर।
अब पैसाभन्दा पनि हामीलाई त्यत्तिकै एउटा कन्सर्ट स्टेजमा गर्न पाउँदाखेरि नि आहा कस्तो रमाइलो, कस्तो हुने क्या। अनि त्यो फेरि त्यो गिटारहरू, इलेक्ट्रिक गिटार, त्यो ड्रम्स, त्यो बेस गिटारहरू, यस्तो चिज बजाउँदाखेरि जुन माहौल हुन्छ नि त्यो स्टेजको, जुन एक प्रकारको गरिमामय क्या त्यो, मान्छे त्यसै त्यसै नाच्नु जस्तो लाग्ने, उफ्रनु जस्तो लाग्ने।
राइट। हजुर।
त्यो बेलामा अलिअलि ट्विस्टको जमाना थियो, अलिअलि ब्याल डान्सको जस्तो जमाना थियो होइन।
हो। राइट।
अब you know कति रमाइलो थियो क्या। बिस्तारै त्यो डान्सहरू चेन्ज हुँदै गयो, त्यहाँबाट बिगिजहरू आयो बेसकन, अनि त्यहाँबाट त्यस्तो त्यस्तै प्रकारको चेन्ज हुँदै गयो।
त्यो बेलाको फ्यान फलोइङ र अहिलेका हाम्रो चाहिँ सिङ्गरहरूको अथवा सङ्गीतकर्मीहरूको फ्यान फलोइङमा के फरक पाउनुहुन्छ? लाइक अहिलेको फ्यान फलोइङ मतलब फ्यान्सहरूले गर्ने प्रतिक्रिया, अब अहिले त अब सबै सोसियल मिडियामा छ होइन, तुरुन्तका तुरुन्त तपाईँको चाहिँ उहाँहरूको भ्युज राख्नुहुन्छ होइन, मन पऱ्यो मन परेन, के छ कसो छ भन्ने, कस्तो लाग्छ अहिलेको यो
मन नपर्ने अब अहिलेको फ्यानहरूले भने नि 10 मिलियन 20 मिलियन हुन्छ, कहाँबाट आएको त्यो फ्यानहरू I don't know, खै त मलाई थाहा भएन त्यो कुरा।
कसरी आयो त?
मैले विचार गरेँ नेपालमा जम्मा कति 30 मिलियन मान्छे हो क्या अरे, होइन र? अब 30 मिलियनमा 1 मिलियन त बाहिरै छ मेरो विचारमा।
राइट,
कहाँ 1 मिलियन कति रे, 10 मिलियन त बाहिरै होला विदेशमा काम गर्न गएकोहरू। अब खै कसरी 40 मिलियन त्यहाँ हेर्छु मैले, धेरै नै मिलियनहरू हुन्छ।
हजुर।
अनि मलाई गौरव पनि लागेर आउँछ, अरे बाफ्रे यस्तो मिलियनहरू त भनेपछि त इन्डियाबाट आउने हो कि त्यो, अथवा कहाँबाट आउने हो, अथवा नेपालीहरू बाहिर बाहिर बस्नेको पनि आता पनि यति धेरै त हुनु पर्ने हो जस्तो लाग्छ मलाई। अनि मलाई खुसी त लाग्छ, तर हाम्रो त त्यो झन्झन घट्दै गइरहेछ बा, अनि त्यो मैले बुझिनँ।
अब अहिले हजुरलाई आफ्नो अहिलेसम्मको रेकर्ड गरेको सबै गीतहरू, अफकोर्स अब आफ्नो गीतहरू सबै हजुरले गाउने गाएको सबै राम्रो नै छन्, मन पनि पर्छ, तर एकदमै यो चाहिँ ओके यो I did my best भन्ने कुनै अहिलेसम्म लाग्छ? कुनै?
छ मलाई अब एक्जाम्पल एउटै मात्र गीत हुँदैन त्यस्तो, जस्तो म मौनतामा याद गर ती दिनहरू होइन, मेरो रहर बिउजेर प्रकाश दाजुको म सम्झन्थेँ, फुटेको भाग्य जोड्ने मेरो आफ्नै, यो कस्तो अधुरो मेरो, मैले यसको नै सुपर डुपर हिट भएको गीतहरू हो होइन। अब जस्तो सुनसाँधी भन्दा प्रकाश दाईको, मेरो याद अझै राम थापाको होइन, यो सबै कति गीतहरू छन्। अब कमसेकम 20-25वटा गीत त अत्यन्तै वाह भन्ने गीतहरू छन्, तर बच्चो मौनता मात्र एउटा।
डेफिनेटली होइन, हजुरको अब सबै प्राय गीतहरू कालजयी छन् होइन, दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको छ, त्यसको त अब व्याख्या गरेर नै छैन।
हजुर हजुर
अब अलिकति ट्र्याक चेन्ज गरौँ दाइ होइन, अब अहिलेको सङ्गीत क्षेत्र अथवा चाहिँ कलाकारिता क्षेत्र फलो गर्नुहुन्छ, हेर्नुहुन्छ अहिलेका कलाकारहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ?
हजुर, म त हेर्छु, युट्युबबाट हेर्छु। अब कति मन पर्दैन पनि, मन पर्ने चाहिँ हेर्छु।
मनपर्ने चाहिँ अहिलेको उसमा हजुरलाई let's say singer male female?
अब अहिलेको खै त्यति नाम त आउँदैन मलाई, किनकि उनीहरू एक वर्ष पनि हुँदैन हराउँछ, त्यसले गर्दा मलाई थाहै हुँदैन।
त्यही पनि कुनै सम्झना छ अथवा गीतै कुनै सम्झना छ हजुरले लेटली सुनेको, आहा यो चाहिँ ल राम्रो रहेछ है, राम्रो बनेको रहेछ भन्ने त्यस्तो केही याद छ?
अहिले अब हर्कुलिस बस्नेत, त्यो एउटा पनि मैले ऊ बाबु पनि एउटा राम्रो गाउने देखेँ। त्यसबाहेक नयाँ सिङ्गरहरू धेरै छन्, म त्यति फेरि ठम्याउन पनि सक्दिनँ आजकल है।
हजुर।
अनि अहिले नयाँ केटी सिङ्गरहरू धेरै राम्रो राम्रो छन्, दार्जिलिङ कालिम्पोङ पङतिरबाट पनि आएका छन्, अत्यन्तै राम्रो राम्रो छन्। नेपालका पनि अत्यन्तै विशिष्ट केटीहरू छन्, केटाहरू छन् होइन।
राइट
अब अहिले त अब स्टेजहरू ब्युटिफुल स्टेजहरू छ, चारैतिर अपर्च्युनिटीहरू छ, त्यसले गर्दाखेरि धेरैजना आउँछन्, त्यो प्रोग्राम हेर्छु, रमाइलो लाग्छ, त्यही हो।
राइट। अब सिन्स हजुरले स्टेज मेन्सन गर्नुभयो, अब अहिले त धेरै रियालिटी सोजहरू पनि नेपालमा आइरहेको छन्, जसले गर्दाखेरि नयाँ सिङ्गर्सहरूको लागि राम्रो प्लेटफर्म पनि बनिरहेको छ, तर त्यसको आफ्नै किसिमका विकृतिहरू पनि अब सुनिन्छन्, दर्शकहरूले चाहिँ बेला बेलामा त्यो चिजहरू पनि चाहिँ भन्नुहुन्छ होइन। यहाँलाई कस्तो लाग्छ रियालिटी सोले कतिको चाहिँ सिङ्गर्सलाई त्यसले मद्दत गर्छ, कुन रूपमा लिनुहुन्छ यहाँले?
होइन, मलाई त अवश्य गर्छ, किनभने प्रत्यक्ष हेर्न पाउनु, फेरि स्ट्यान्डर्ड म्युजिकको स्ट्यान्डर्ड राम्रो भएको छ अहिले, बजाउनेहरू Instrument बजा, हाम्रो पालामा कहाँ त्यस्तो थियो र होइन।
Right.
तर हाम्रो आफ्नो म्युजिसियनहरू चाहिँ तगडा थिए त्यो बेलाको, जस्तो सुवर्ण लिम्बू, दिपक थापा, पेम्बा लेप्चा होइन, देव राणा दाजु होइन, शोभाबहादुरजी, मदन परियार, यस्तो भव्य भव्य सङ्गीतकारहरू थिए त्यो बेलामा। हाम्रो ब्यान्ड ढ्याक्क आउँदाखेरि स्टेजमा मान्छे पागल हुन्थ्यो। प्रोफेसनल ब्यान्ड थियो हाम्रो, Completely notation हेर्ने बजाउने मान्छेहरू थिए र अब अहिले त सबैजना प्रोफेसनल छ, गाउने पनि इन्स्ट्रुमेन्ट वादकहरू पनि त्यति नै ब्युटिफुल छ होइन, अत्यन्तै ट्यालेन्टेड म्युजिसियनहरू छन्।
Right.
मलाई त खुसी लाग्छ कि बेसकन। अनि मलाई पनि त्यो दौडेर ओहो फेरि त्यो स्टेजमा म पनि गाउन पाएँ क्या हुन्थ्यो जस्तो लाग्छ क्या। तर अब यही हाम्रो गइसक्यो, त्यो इच्छा त हुन्छ नि, मन त जहिले पनि त्यो गरौँ गरौँ जस्तो लाग्छ नि।
होइन, यो दाइको छ अझै, you can like still do it. अब स्वास्थ्य स्थिति सबै ठिक भइसकेपछि you can still come back दाइ। हामीले अझै हाम्रो सम्पूर्ण दर्शकले हजुरलाई अझै सुन्ने र हेर्ने इच्छा अझै बाँकी छ।
हजुर,
र यसै क्रममा हामीले एउटा म्युजिक भिडियोको पनि सुट गरेका छौँ। चाँडै नै हामी यहाँहरू समक्ष गर्छौँ।
आज यहाँले आज जुन धेरै यो कुरो त निकाल्नै पार्दैन।
निकाल्न हजुर,
आज तपाईँले नवराज भाइले भनौँ न, म नवराजजी अथवा भाइ भन्छु, भाइ नै भन्छु, तपाईँको नाम कसले नसुने हो र नवराज आचार्य।
प्लिज भाइ।
अब आज यस्तो यहाँ हाम्रो न्युयोर्कको यत्रो ठुलो सम्म मोक्तानजी क्यामेरामा, अब यस्तो आज सबैजना हामी एउटा युनिट, आज हामी अमेरिकाको यो एउटा ब्युटिफुल ठाउँ हो यो, अल्बनीबाट लगभग 40 मिनट यता हो, मेरो घरबाट 20-25 मिनटको बाटो हो होइन। यहाँ चाहिँ म प्राय मेरो स्थानै यहाँ हुन्छ, अरू पनि यहाँ धेरै छन् यस्तो ठाउँहरू, अनि यहाँ गर्छु। आज यो धेरै वर्षको ग्यापपछि मैले आज एउटा गीत उनी आउने बिहानीको जुन विजय शिवाकोटीजीले लेख्नु भएको रेकर्ड गरेँ मैले 8-9 वर्ष अगाडि, सायद त्यो अगाडि।
8-9 वर्ष अगाडि भइसक्यो।
तर आज त्यो गीतलाई यहाँ नवराज भाइले आज यति ब्युटिफुल आज भिजुअल गर्नुभएको छ। सबैको यहाँहरू दुईजनाको then, यहाँको डाइरेक्सन है। अब त्यस्तो अब यस्तो त्यो छ कि आज मलाई काम गरे पनि खुबै मजा आइरहेछ है।
It's our pleasure, right? It's our pleasure. Do you remember that last video कहिले सुट भएको थियो र अहिले कति वर्ष ग्याप भयो होला?
I guess about 2 years ago, 2 years ago, त्यस्तै होला।
2 years ago. Okay.
किनभने अब त्यो बेलामा बिचमा अड्केको थियो, आज चाहिँ कसरी चाहिँ जुराएर यहाँले सम्झिदिनु भएर मैले आज गर्न पाएँ। म I'm really happy.
It's our honor, दाइ, it's our honor.
Thank you so much.
So अब few questions, Dai, we almost done. I heard when you started your career, मैले जहाँसम्म सुने अनुसार हजुर चाहिँ एक्टर बन्ने इच्छा थियो अरे हजुरलाई। ट्रु हो? ट्रु हो भने how come like acting करियरबाट हजुर सिङ्गिङतिर सिफ्ट हुनुभयो?
म कहिले पनि एक्टर बन्न इच्छा पनि थिएन। त्यो बेलामा एक्टिङको कुनै अपर्च्युनिटीहरू पनि थिएन, किनभने त्यस बेलामा अब मेरो बाबाले लेख्नु भएको फिल्म एउटा हिट भएको थियो, त्यो सिन्दुर भन्ने। अब त्यस बेलामा विश्वदाईहरू उहाँहरू हिरो, निर्दयहरू उहाँहरू भिलेनहरू खेल्नु भएको होइन। अब मलाई चाहिँ अवश्य पनि मलाई 5-6 वटा फिल्ममा हिरो आयो त्यो बेलामा। तर किनभने त्यो बेला म पपुलर भइसकेको थिएँ, धेरै नै सानो एजमा म सिङ्गरमा पपुलर भइसकेको थिएँ। अनि मलाई के लाग्यो भने यो फिल्म त अब त्यो बेलामा त्यस्तो थिएन अहिलेको जस्तो।
थिएन दाइ।
अब यो बेकारमा त्यहाँ दुईवटा खुट्टामा नाउ हालेर न यताको न उताको होला भन्ने पिर भएर पहिला त जुनी फिल्म मलाई दिएको हो, भुवनको पहिलो फिल्म। भुवन पनि गाउँथ्यो, मेरो साथी हो, हामी सानैदेखि साथी हो। अनि मैले यसो विचार गरेँ। त्यसपछि म गीत गाउन बम्बेमा गइरहन्थेँ, 8-10 वटा फिल्ममा गएको छु मैले, तर अहिले म नाम लिनु मन लाग्दैन त्यो कुराहरू होइन। अनि त्यसपछि आएर तपाईँको धेरैचोटि मलाई फिल्ममा अफर गर्यो उनीहरूले, किनकि म त्यो बेलामा अलि फिल्ममा सुहाउँथेँ पनि, राम्रै थिएँ। अब त्यस्तो त अब हिरो मात्रै भएर हुँदैन, मलाई एक्टिङ गर्ने क्षमता पनि थियो, किनकि मैले गरेको भिजुअलहरू त्यस बेलामा समजित बास्कोटा, म, जयसिंह शाह क्यामराम्यान होइन, हामीहरूले गएर गरेको भिजुअलहरू अहिले पनि हेर्नुहोस्, हिरोले भन्दा कम गरिएको थिएन। लक्ष्मी श्रेष्ठलाई हिरोइन बनाएर
पछि अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि हजुरको गीतहरू आइसकेपछि अलिक पपुलर भइसकेपछि त्यसपछि पनि जान मन लागेन एक्टिङमा? Let me try this भन्ने केही लागेन? कहिले इच्छै लागेन?
होइन, कसो त्यो बेलामा इच्छा लागेन। अब अहिले आएर यो 10 वर्ष भयो होला, अहिले बल्ल सिङ्गरहरूले पनि हिरो हुन लागेको, अपर्च्युनिटीहरू पनि छ, पैसा पनि थियो होइन। अब अहिले आएको, पहिला त्यो बेलामा न पैसा थियो न के, उल्टा आफैले पैसा हाल्नु पर्थ्यो होइन। अब त्यो सोखै मात्रै गरेर के गर्ने थियो।
होइन? प्रोफेसनलिजम भनेको त्यो होइन नि। प्रोफेसनल हुनको लागि त सबै कुरो आफूलाई पनि हुनु पऱ्यो, अरूलाई पनि हुनु पऱ्यो, त्यो अनुसारको काम हुन्छ, होइन? तर अहिले आएर, तर अहिले कोरोनाले गर्दाखेरि त्यो पनि छैन। अब त अहिले केही पनि छैन।
ओके, अब हामी धेरै गफ पनि गरिसक्यौँ। एउटा अन्तिम प्रश्न यहाँको लागि। अब यत्रो लामो करियर यहाँको होइन, अब धेरैको गुनासो छ, अघि पनि अलिकति हामीले यस विषयमा कुरा गरेका थियौँ। सङ्गीतकार, सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू अथवा जोसुकै कलाकार हुन्, फिल्म क्षेत्रदेखि लिएर सबै, सरकारले कतिको चाहिँ यस विषयमा हेरे जस्तो लाग्छ, ध्यान दिए जस्तो लाग्छ? र पछिल्लो जस्तो अब हजुरहरू जस्तो सिनियर आर्टिस्टहरूलाई अहिलेको पुस्ताले कतिको कुन नजरले हेर्नुहुन्छ, कतिको रेस्पेक्ट दिनुहुन्छ? कहिलेकाहीँ कसैले फोन गर्नुहुन्छ, हजुरको बारेमा केही बुझ्ने प्रयास गर्नुहुन्छ, के छ, कस्तो के ग्याप छ, लाइक के पाउनुहुन्छ त्यो विषयमा अलिकति मलाई जान्न मन लाग्यो।
एक मिनट बसौँ क्या।
Please please please.
यो कुरो अब तपाईँ पनि बस्नुभयो है।
प्लिज प्लिज स्योर।
अब जब म किडनी फेलियर भएर म अन्तिम अवस्थामा थिएँ, म भेन्टिलेटरमा थिएँ, म दुईचोटि भेन्टिलेटरमा परेँ।
हजुर।
अब विदेशमा बसेको मान्छे, म फेरि काम नगरेको मान्छे, खालि मेरो कन्सर्ट मात्रै हुन्थ्यो। यहीँबाट म अमेरिकाबाटै म क्यानाडा जान्थेँ, अस्ट्रेलिया जान्थेँ, लन्डन जान्थेँ, युरोप जान्थेँ, जापान जान्थेँ। यहाँबाट धेरै कार्यक्रम गरेँ मैले। अनि फेरि नेपाल जान्थेँ, आउँथेँ। यसरी मेरो खर्च पनि चलिरहेको थियो, इन्जोय पनि गरिरहेको थिएँ। यो सबै रण भुल्नमा परेपछि अब पैसा अलिअलि पैसाले पुग्दैन। त्यसपछि मलाई यहाँ धेरै नै अब म सिरियस भएँ, बाँच्ने जस्तो स्थिति थिएन मेरो। धन्न मेरो छोरी यहाँ थियो, अर्को छोरी पनि आइपुग्यो। सबैजना आएर हामी छौँ बाबा भन्न थाले सबै बच्चाहरूले। र त्यसमाथि मेरा साथीहरू जसले मलाई माया गरे, मेरा फ्यानहरू जसले मलाई प्रार्थना गरे र पैसा पनि मेरो लागि हेल्प गरे, कन्सर्टहरू गरेर, जुन कन्सर्टमा म पनि भाग लिन गएँ, बिरामी भएर पनि नगए पनि म उभिएर बसेँ, मैले बसेर। त्यसो गर्दाखेरि मलाई मेरा न्युयोर्कका साथीहरू, भर्जिनियाका साथीहरू, सिकागोका साथीहरू, उता लस एन्जलसका साथीहरू, क्यालिफोर्नियाका धेरै ठाउँका साथीहरू, कोलोराडोका साथीहरू, धेरै ठाउँका अमेरिकामा जसले मलाई धेरैले मद्दत गरे।
हजुर।
लगभग मलाई 20-25 हजार डलर मलाई हातमा आयो। त्यो पनि मलाई केही एउटा हेल्प हुने, राम्रो सहयोग हुने त्यति बेला है, 5 वर्ष अगाडि कुरा।
राम्रो सहयोग त्यो त्यति बेला।
र मेरो पैसा पनि निकै खर्च भयो, अब भइहाल्छ, अब के गर्ने होइन।
राइट।
म नेपालदेखि दौडा दौड गरेर यहाँ आएँ। पहिला मेरो इन्सुरेन्स थिएन, मलाई बेसकै नै गाह्रो थियो। अब इन्डियामा गर्नलाई करोडौँ रुपियाँको खर्च थियो। हामी इन्डियामा गर्न भनेर पनि घरबार बेचेर भए पनि, जे जे गरेर भए पनि अब गर्नै पर्छ, बचाउनु पर्छ भन्ने छोराछोरीको इच्छा भयो।
हजुर।
नपुगेका पैसाहरू साथीभाइले मद्दत गरे, आफन्तहरूले मद्दत गरे होइन। तर के गर्ने, तर पछि गएर मेरो इन्सुरेन्स पनि बन्यो।
यो बिचमा अब सबै साथीभाइले हजुरको चाहिँ शुभचिन्तकहरूले अब जे जति गर्नुभयो उहाँहरूले त अफकोर्स हजुरको मायाले गर्नुभयो, तर कुनै पनि बिन्दुमा गएर तपाईँलाई राज्यले सोधखोज गर्यो?
त्यही त यो बिन्दुको लागि हाम्रो प्रधानमन्त्री ओलीजी कहाँ, उहाँलाई म राम्रो चिन्छु। मेरा साथीहरू दीप श्रेष्ठ, योगेश्वर अमात्य गएको थिए, त्यहाँ एकचोटि गइदियो भनेर भनेको थिएँ। उनीहरूले बल्ल बल्ल प्रधानमन्त्रीलाई भेटे र उहाँले के भन्नुभयो भने, ओले ओमजीलाई हामी चिन्छौँ, किन नचिन्ने, उहाँलाई हामी गरिहाल्छौँ नि, धन्नै भन्नु पर्दैन नि, नेपाल पठाइदिनुहोस्, उहाँलाई हामी किडनी उहाँले मिलाउनुहोस्, हामी चाहिँ उपचार गरिदिउँला भन्नुभयो। त्यो हेरेर त मलाई अमेरिकामै उपचार छ नि। अनि मलाई पैसाहरू अलिकति गर्न पायो भने पैसा त हामी दिन सक्दैन भन्नुभयो। एक सुका पनि मलाई सरकारले दिएन। अनि मैले पनि यसो सोचेँ, अब त्यस्तो माग्नै पर्ने स्थिति त मेरो पनि छैन होइन, म पनि एउटा राम्रै खलकबाट जन्मे मान्छे हो। अनि मैले नमस्कार, अब नमाग्नु, चाहिँदैन, चाहिँदै चाहिँदैन मलाई।
भनेर मैले एक सुका लिँदा पनि लिइनँ, कसैले दिन पनि आएन। र अब पैसा त छोडिदिउँ, यत्रो यत्रो सम्मान दियो रे, कसलाई के सम्मान रे, कसलाई के सम्मान रे। अब जस्तो पहिला त्यो सम्मान लिनलाई गाह्रो, त्यसको बाउ भएछ अहिले त। पहिला श्री 5 थियो, अहिले त श्री 12 सरकार भएछ, श्री 12। त्यस्तो लाग्यो मलाई। किनभने
अब दाइ, अब यो जाँदा जाँदै अब धेरै दुःख सुखका कुरा पनि भए होइन, हाम्रो सम्पूर्ण दर्शकहरूको लागि हजुरको कालजयी गीत सबैले मन पराउनु भएको म ममतामा दुई लाइन यदि सुन्न पाएँ भने सबैजना हाम्रो दर्शकहरू पनि धन्य हुनुहुन्थ्यो।
हजुर मेरो गिटार ल्याउन पाए हुन्थ्यो बरु, गिटारबाट
प्लिज प्लिज भाइ, गिटार एकचोटि लिएर आऊ, गिटार
स्वर त त्यति ठिक छैन, आज चिसो
जस्तो जे जस्तो छ हजुरको यसो दुई लाइन सुन्न मात्रै
सानो टुक्रो गाउँ है त।
प्लिज।
यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने, म ममतामा अल्झिरहेको एउटा जीवन। थोरै स्वर ठिक छैन, यहाँले भन्नुभयो मेरो स्वर सुकिरहेछ बस।
Thank you so much दाई, आफ्नो स्वास्थ्य स्थितिको बावजुद पनि चाहिँ हामीलाई यति समय दिनुभयो, यति कुरा गर्ने मौका पाइयो होइन।
हजुर
अब यो समय, यो मेमोरिज हतपत आउँदैन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको स्वास्थ्य एकदमै चाँडोभन्दा चाँडो यहाँ स्वस्थ हुनुहोस् र फेरि दर्शक माझ नयाँ गीत नयाँ सङ्गीत लिएर आउनुहुनेछ भन्ने हामी आशा लिन्छौँ।
अवश्य, मेरो खालि यो स्वरले गर्दा समस्या भयो, स्वस्थ त म भइसकेँ, म जिम पनि गर्छु, कुद्छु पनि अहिले होइन। यो स्वरमा चाहिँ मेरो भोकल कर्डमा अलिक समस्या छ अरे,
ओके,
अब उनीहरूले सायद अपरेसन गर्छ होला मेरो, हेर्दैछ।
हजुर हजुर। अब जाँदा जाँदै हाम्रो दर्शकलाई अन्तिम केही भन्न चाहनुहुन्छ?
अब यहाँहरूको माया ममता, यहाँहरूले दिनुभएको म प्रतिको विश्वास, मेरो सङ्गीतलाई मन पराइदिनु हुने मेरा प्यारा फ्यानहरू, जसले मलाई जुन बेला पनि माया गर्नुहुन्छ, मलाई थाहा छ, मैले एउटा तस्बिर राखेँ भने पनि उहाँहरू मलाई माया गर्नुहुन्छ, लाइक गरिरहनु भएको हुन्छ, अनि म चिन्छु उहाँहरूलाई। थोरै भए पनि मेरा फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र कुरी बस्नुहोला। म नयाँ गीत लिएर अवश्य पनि आउँदैछु। बिहान मेरो स्वर फ्रेस हुन्छ, बेलुका हुँदै सुत्दै जान्छ, कुरा त्यो मात्रै हो।
Okay, thank you so much दाई यहाँको टाइमको लागि, र चाँडै फेरि भेट्ने आशासहित आजलाई बिदा।
यहाँलाई पनि धेरै Sure, बिदा, नमस्कार, बाई।
Thank you, हस्, thank you.